गाह्रो भयो, गाह्रो भयो। यो बाटो छिटो पनि पुग्छ ढोरपाटन, तर चाहिँ जाडो भयो।
ढोर जाने देउरालीमा रमकै आयो बोतल माया।
आयो।
थाको लाको थकाल्नी हेलम्बुको सेर्पेनी काठमाडौँको नेवारनी रुम्जाटारको खुर्सेनी।
गुम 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 गुम। हामीहरू टाइम साहेब लगाउनु पर्ने हो, टाइम छैन हामीसँग, उतै पर जानुपर्छ हामी। बसेर। Hello everyone, welcome back to my channel. नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, हामी सबैजना सन्चै छौँ है। आज चाहिँ हामी ट्रेकिङ हिँडेको हालत यस्तो छ। घरबाट 10 बजी हिँडेको थियो, अनि अहिले कति बज्यो रे? 3 बज्यो, 3 बज्यो होइन। अनि भाल्ने भन्ने ठाउँमा छौँ। अनि यति पहाडमाथि यो सब पहाड उक्लिनु पर्ने छ। नवीन भाइ अनि दिनेश अनि किरण, म सामानहरू सबै यहीँ लथालिङ्ग छ, पोका पाकी जताततै छ होइन। अनि जाँदैछौँ, कति बजी पुग्छौँ, रात पर्छ होला, भोलि फर्किने। आज राति वान नाइट स्टे गर्ने माथितिरै एकदम दामी ठाउँमा बस्छौँ हामीहरू। के के हुन्छ तपाईँहरूलाई देखाउँछु है। अनि नहिँडेको बानी अलिकति गाह्रो हुने रहेछ, अहिले ट्रेकिङ नहिँडेको नि धेरै भयो, त्यही भएर चाहिँ हिँड्न पनि गाह्रो हुने क्या, गाह्रो भइरहेको छ। बिस्तारै बिस्तारै हिँड्दैछौँ। पछाडिबाट गाडी आउने भन्ने कुरा पनि भएको छ, गाडी आउँछ कि आउँदैन थाहा छैन, तर हामी बिस्तारै बिस्तारै हिँड्छौँ। गाडी पायो भने चढ्छौँ, नत्र भने हिँड्छौँ। के के हुन्छ देखाउँछु तपाईँहरूलाई है त। हामी अति नै बवाल भिडियो आउनेवाला छ, अनि भिडियो अन्तिमसम्म हेर्नु होला अनि माया गरिदिनु होला है त। तैँले म त्यसले रक्सी बोकेछ जर्किन। ल जाउँ, ल चस्मा लगाइदिनु एकचोटि जिब्रोमा। ल जाऊँ जाऊँ जाऊँ। अब चाहिँ हामी फेरि यात्रा सुरु भयो। चिसो अति चिसो रहेछ। सामान बोक्नु पर्यो, झोला बोक्नु पर्यो। किरण, अनि ट्रेकिङ भन्ने त्यतिकै नाम राखेको त, अनि यस्तै भएको छैन होला यो। उस। अब चाहिँ बल्ल हाम्रो ट्रेकिङ सुरु भयो है, बब्बाल ट्रेकिङ। कति बज्यो? ए 2 बज्यो, अब सुरु भयो ल। बल्लको राति बाटो हिँड्थ्यो, माथि चौरोमा आएको छौँ। अब एकछिन यहाँ बस्नुपर्छ, जानुपर्ने चाहिँ त्यो माथि बादल लाग्यो भन्दा नि माथि डाँडामा। सोलर पनि चार्ज भयो होला, सोलर पनि छ यहाँ मसँग फेरि राति बाल्नलाई। बाल्दै छिराइदैन। ल आयो आयो अब खै नवीन बस ल, यहाँ न नजिकै। एक्सपिरियन्स बढाइन कस्तो भयो होला भने कस्तो फिल भइरहेछ?
लास्टै गाह्रो भयो, लास्टै गाह्रो भयो।
मजाले सुत्न पाए हुन्थ्यो जस्तो लाग्यो। किन नि मजाले घरै सुत्न पाए हुन्थ्यो जस्तो लागेको छ भन्छ। ए थोरै पानी त खानु पऱ्यो यार, चक्कर लाग्ला जस्तो गर्छ त। यहाँ अनि पानी बोक्यो नि त फेरि, यो भर्री बोक्यो, यति आडा भयो कि। अब 10 मिनट पुग्छ। सब सामानहरू चस्मा छोडी छोडेन नि। गाह्रो भयो, गाह्रो भयो, अति गाह्रो भयो हामीहरूलाई। अब यहीँ बस्नुपर्छ, गाडी आउँछ होला होइन। यहाँ पुगौँ। गाडी आउँछ त्यसपछि जाने। लास्ट चिसो माइनस रहेछ चिसो पनि, दुईवटा ज्याकेट लगाएर पनि कस्तो चिसो। अनि नाकबाट सल सल सिगान आएको आइ। हनुमान दाइ हुन्छ ल, टक्क अब आगो फुक्छौँ अनि बस्छौँ। अहिले गाडी आउँछ अनि जानुपर्छ है। सामान टक्क यहाँ राख्यो। अब सामान टन्नै छ क्या फेरि हामी त। नवीन भाइ पछाडि आउँदैछ, तर यहाँ दिनेश भाइले चाहिँ अब झिक्रा आगो फुक्नलाई झिक्रा गर्ने।
माइल ल्याएर मैले चुलो बनाउने टक्क होइन। लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। दामी छ नि यो गीत होइन? खतरा झिक्राले आगो फुकेर बस्नुपर्ने बाटो देखाइदिँदा यता यो माथि ढोरपाटन जाने बाटो, अनि यतातिर यताबाट आउँछ। अनि मैले देखाएँ। अब हामीहरू चाहिँ उता ढोरपाटन जानलाई अर्को बाटो भन्दाखेरि यो छुट्टै बाटो रुट आएको होइन, ट्रेकिङ रुटबाट आएको। यो बाटो बिचबिचमा भेटिन्छ, यो बाटो छिटो पनि पुग्छ ढोरपाटन, तर चाहिँ अहिले टक्क खुलेको रहेछ। त्यहाँ चाहिँ काम गर्न जाने मान्छेहरू, मामा भेनाजुहरू साइनो पर्ने उहाँहरू चाहिँ पनि मान्छे छोड्न आउने रे माथिसम्म। अनि अघि नै सँगै जाने भन्ने कुरा भएको थियो, हामी बिस्तारै हिँड्दै गर्छौँ भनेको। अहिले चाहिँ धेरै गाह्रो भयो, यो हातले केही नठपाउने भएको छ। अनि जाडो भएको छ, दुईवटा ज्याकेट लगाएर पनि टोपी लगाएर पनि। त्यही भएर चाहिँ हामी अब जाँदैछौँ। अब एकछिन चाहिँ आगो फुकेर बस्छौँ हामी चट्ट यहाँ, त्यसपछि गाडी आयो भने जान्छौँ। आज रात पर्छ होला, कतिखेर पुगिन्छ है, के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। तर यस्तो फेरि ट्रेकिङ भन्न सजिलो छ है, अलिकति हार्ड पनि छ, गाह्रो पनि छ, चिसो ठाउँमा अति नै चिसो होला। ल यति भए पुग्छ। ऊ नवीन आयो, उहाँ नवीन देखाइदियो। ल जायो फेरि। ल अब सामान राखेँ है, पुगेर बसौँ। यहाँ खाली पनि छ, यसो हेलिकप्टर पनि आउला रेस्क्यु गर्नलाई। धेरै चिसो भयो भने लाइटर पनि बोल्दैन पो त फेरि यार। बोल्यो पर्छ होला, हाल्ने पर्छ होला। ल अब जानमा जान आउँछ कि होइन माइली दाइ? अब यहाँ टक्क बस्नुपर्छ, यतै राखौँ न, उता ढुवा जान्छ होला, उता घुमाइ अझै दिनेश। यस्तो भए यस्तो पल्टाइदियो। आयो आयो, अझै पछाडि राख्नुपर्छ कि यार।
यार नजिक ल्याऊ यार, बोल्छ यार।
ल अब टक्कै बस्ने भयो होइन। अर्को नि ल्याउनु र पाहुनाहरू आयो भने बस्ने। ल यता ढुवा उता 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 ढुवा उता यता। ल सत्त बस्नुपर्छ। अनि ज्याकेटलाई ल्याप्प बिलाउने। आइज पाइलाई पाइलाई त्यहाँनिर हातै थाहा नपाउने हुन्छ यार चिसोले।
चिसो हग्न मन त लागेन।
लु गाडी आयो, ल गाडी। ल कपाललाई जग्गा हालौँ ल। दामी दामी। ओ केटाहरू के छ? ओ नवीन, यस्तो छ बाटो पनि है दामी। अब देउराली आउनु लाग्यो। यो पनि आएर के छ केटाहरू, के छ? घाम लागिरहेछ त्यहाँ बाल, कति चिसो छ बाहिर त। देउराली भन्दा उता पोखरा जानु लाग्यो के? यो चाहिँ नयाँ बाटो खुलेको अहिले, माथिल्लो ढोरपाटन, छेन्टुङको ढोरपाटन देउरालीदेखि गाडी खोलाको देउराली जानलाई बाटो खुलेको। यस्तो भिड छ यतातिर, फर्स्ट टाइम हिँडेँ यो बाटोमा। कस्तो जिगज्याग रहेछ त बाटो त तल माथि। सब कुहिरो लागिरहेछ यहाँ। अरे जाडो भयो। ल ल ल, कस्तो दामी देखिरहेछ है त हाम्रो लोके भाइ।
अनि धौलागिरी हो नि त।
ल के छ के छ भाइको गाडीमा? ल झर केटाहरू, देउराली आइयो है हामीहरू चाहिँ। यो चाहिँ हाम्रो बावली गाउँ गाडी खोलाको देउराली। अहिले यहाँ बाटो आएको छ, यो बाटोबाट मान्छे हिँड्ने रुट चाहिँ यो हो, तर चाहिँ यो बाटोबाट आयो। यो ढोरपाटन पनि झर्दैछ यो बाटो, अति नै फास्ट रुट हो यो चाहिँ, अलिक छिटो जाने रुट। तर चाहिँ खन्न दिएको छैन के, सिकार आरसीले खन्न नदियो कि कसले नदियो होइन, खन्न दिएको छैन भन्ने कुरा। उताबाट गयो भने चाहिँ ढोरपाटन जानलाई 2.5-3 घन्टा लाग्छ, यहाँ 1.5 घन्टामा आइपुग्छ कि त्यो ढोरपाटन। हामी यति धेरै छौँ है, टक्क बबाल बबाल ल बबाल। हामी चरी दाइ नाचेको यहाँ। ल नवीन नाच्दैन ए ल है, उता गीत पनि बजिरहेको छ है।
ढोर जाने देउरालीमा रमकै आयो बोतल माया।
आयो दामी दामी, जाडो त्यत्तिकै छ है। अझ एउटा जाओस् ल।
एकै सालमा बल्ल आयो भए सालमा होटल माया।
ल
यो काली र जुगैमा सुसे चलन पाथी मायाले,
ल है, मादल बजाउने जस्तो जोस आउन
सुसे चलन पाथी। ओ रक्सी बोतल आइसक्यो थिची सामान नझरे जाने अड राति माया।
ल है, दामी दामी। यहाँ दाईहरू चाहिँ यहाँ विकासको काम गर्न आउनु भएको छ, सबै सामानहरू लिएर। कति एक दुई हप्ता लाग्छ होला है? एक महिना लाग्छ। एक महिना कामको लागि आउनु भएको छ। यो ढोरपाटन तल गोरेटोबाट झर्नलाई आउनु भएको, एकदम राम्रो काम। अब टक्क फाइनलको दिन त्यही कुरा गर्ने है, फाइनलमा टक्क हान्नुपर्छ। ल ल ल हुन्छ, जान्छ है ल सबैजना, बाई बाई ल, भोलि भेटौँ ल, भोलि। ल ल ल बाई बाई ल, फर्किहाल्ने हो। हजुर
राम्रो राम्रोसँग दाइ पानी पानी कि
हजुर, ल गीत गाउनु त ल, त्यसो भए गीत गाउनुहोस् ल। अँ
थाकोलाको थकाल्नी हेलम्बुको शेर्पेनी, काठमाडौँको नेवार्नी, रुम्जाटारको खोर्सानी, राम्री भन्थे सबैले, राम्री भन्थे सबैले, चारै गाउँमा म दुने, चारै गाउँमा म घुमे, चित्त मिलेको भेटिन मैले तर।
गुम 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 गुम, दामी दामी, आइ हो दामी बाजा दामी। ल भोलि यतैबाट फर्किन्छौँ हामीहरू। ल
झाङ मात्रै सेबी रोपी झाल मात्रै, यो माया लाउने को को व्यर्थै मलाई गालमा।
मात्र ल है, ल हुन्छ बाजे, ल ल सबैजना बस्नु है, ल जान्छौँ हामी, बस्नु है त। ओ गोपाल दाई ल ल भाइ ल ल। अब हाम्रो छुट्टै छ फेरि रुट, उहाँहरू चाहिँ यहाँ बस्नुहुन्छ है देउरालीमा। यो चाहिँ देउरालीको गोठहरू है, यो यता गादी खोलाको देउरालीको। अब यहाँदेखि हामीहरू परतिर जान्छौँ। ढोरपाटन यहाँ तल छ, सबै कुहिरो लागिरहेछ ढोरपाटनमा, घाम पनि छ त्यतातिर। हिँड्दैछौँ हामीहरू, एकछिन रमाइलो भयो होइन। उहाँहरू चाहिँ काम गर्न आउनु भएको रहेछ यतातिर। यो बाटो गोरेटो बाटो झरेछ तल, त्यही भएर त्यसको काम एक महिना लाग्छ अरे। कस्तो चिसो, कति छिटो सास भर्ने है यहाँ, क्या आनन्द यार। यो हो कि ट्रेकिङ अघि कति गाह्रो भएको थियो हामीहरूलाई होइन। एकछिन एकछिन रमाइलो हुन्छ फेरि जब डेस्टिनेसनमा पुगिन्छ, रमाइलो छुट्टै। त्यो परको डाँडा चाहिँ सुर्तीबाङ ब्लक हो, त्यहाँ सिकार खेल्ने। हामीहरू आइदेखेर यिनीहरू मान्छे आयो भनेर ल प्या। हिमाल देखियो, हिमाल बब्बाल देखिएछ, दामी देखिएछ। यहाँ भेडाहरू छन्, नवीन उहाँ छ, ऊ हिँड्दैछ, दिनेश यहाँ छ, यी लाई, अनि किरण यहाँ छ यता।
चस्मा लगाउनु पर्यो कि यार।
अनि हिमाल बब्बाल देखियो यार, बिहान झन् दामी देखिन्छ होला। ढोरपाटन चाहिँ यता पर्छ है तल, हामी ढोरपाटन नगएर माथि आएको छौँ। हामी हिँडिरहेकै छौँ, रात पर्न थाल्यो होइन, गाडीमा आयो तलबाट नसकेर अति चिसो छ। तर यस्तो दामी ठाउँमा के, यस्तो दामी ठाउँमा, यो ठाउँमा चाहिँ अरू कुनै साथीहरूलाई मैले लिएर पनि आएको छैन, अलिकति गाह्रो पनि हुन्छ होइन। यस्तो बाबा तपाईँहरूले देखाउँछ है कस्तो राम्रो छ भन्ने कुरा। यताउता रात परिसक्यो, यहाँ उज्यालो छ कि उतादेखि यो उज्यालो होइन, यस्तो दामी छ, यस्तो दामी। अनि त्यहाँ हिमाल कस्तो बवाल हेर त, कुन कुन हिमाल होला नि तिनीहरू
सम्पर्क गरिरहेको मान्छे बादलमाथि डाँडा पाखा।
होइन। यसमा टाइम साहेब लगाउनु पर्ने हो, टाइम छैन हामीसँग, उतै पर जानुपर्छ हामीहरू। बवाल देखेको हिमालहरू यार, आमा स्वर्ग।
दुःख पछिको सुख भने यो हो कि यात्रा भनेको जब गन्तव्यमा पुगिन्छ नि त्यसपछि रमाइलो होइन। त्यहाँ त पुग्नै पर्छ, एक दिन पुग्नुपर्छ त्यो हिमालमा, त्यो हिउँमा। यही रहेछ यार रिम्बुचे भनेर खिचेको। हामीहरू चाहिँ हिँडिरहेको छौँ है अझै पनि अति बवाल ठाउँमा। अब माथि गएर आगो बाल्ने, टेन्ट तान्ने, त्यसपछि केही पकाउने चिजहरू पकाउँदै गर्ने हामीहरूले। किरण भाइ र नवीन भाइ चाहिँ पछाडि पछाडि आउँदैछन्, हामी अगाडि गएर गर्दै गर्छौँ भने उनीहरू बिस्तारै हिँड्दैछन् नसकेर। यस्तो बवाल ठाउँ छ कि फेरि यो नि, यो भएन, यो बवाल ठाउँ। अनि त्यसपछि तल ढोरपाटन छ बादल मुनि, अनि यता हिमालहरू के भर रात परिसक्यो, 7 बजेकै भर्खर 7 बजे पनि यति उज्यालो देखिएको छ क्या। अब गोठ खोज्नु भनेको कता हो कता हो यहाँ गोठ पनि भेटेनौँ, अनि त्यसपछि बस्ने ठाउँ पनि कहीँ भेटेन के। अब यहाँ दाउरा काट्छौँ यता जङ्गलमा, जङ्गलमा दाउरा काट्न आएको छौँ बाहिरमा। दाउरा काटेर यहीँ टेन्ट तानेर आगो फुकेर आज चाहिँ यत्तिकै बस्नु पऱ्यो, केही पनि नखाएर, न पानी भेटियो है। अन्त दाउरा काटेर चट्ट लगाएर जानुपर्छ। उस दामी छ ठाउँ फेरि, यस्तो बवाल। जङ्गलभित्र बस्नु हुन्न नि कि त। त्यसपछि नवीन भाइ र किरण भाइ चाहिँ माथि छन्, उनीहरूलाई एकछिन बस हामी गोठ खोज्छौँ भनेको, सामान लिएर झार्दैछन्। हामी अब दाउरा लग्छौँ यहाँबाट। यति भयो दाउरा अलिकति जम्मा गरेको जङ्गलमा, कता हो कता खै कहिले नआएको जङ्गल होइन। यस्तो खोसेर आगो नि बाल्नु पर्यो, सर्भाइभ त गर्नु पर्यो नि होइन। ठाउँ ल ल उता फाल्टो ठाउँ राम्रो छ। अब के गर्नु, दाउरा पानी छैन। हामीहरू चाहिँ यहाँ बस्ने ठाउँमा आइसक्यो। बस्ने ठाउँमा आइसक्यो भन्दा पनि कहाँ आयो आयो थाहै पाएन कि तल ढोरपाटन छ, यहाँ गोठहरू पनि भेट्दैन अनि पानी पनि भेट्दैन। खानेकुराहरू आज खाना खाइन्न, आज अलिकति मासु सासु पोलेर खाइन्छ, त्यति मात्रै हो है। अनि यहाँ आगो बालेर बस्दैछौँ। अनि त्यही नै हो। अब यता टेन्सन पनि सेट भइसक्यो हाम्रो, सोलर लिएर यहाँ टेन्ट सेट भइसक्यो यहाँनिर। अब कहाँनिर छौँ छौँ थाहै छैन हामीहरूलाई। तपाईँले डायल गर्नुभएको मान्छे कहाँ छ कहाँ छ भन्ने जस्तो भएको छ। टक्क दाउरा बालेर मासु सासु पोलिन्छ, अनि अलिकति कोदोको थोरै खाइन्छ चिसोमा।
यो भन्दा त बाँस भएको भए त बरु बस्थ्यो नि। के रे बाँस यता कहाँ बाँस हुन्छ रे, के हो?
अनि त्यसपछि सुत्नुपर्छ आजलाई है, भोलि चाहिँ खाना खानुपर्छ बिहान चाहिँ। आयो मासु पोलेर खान लाग्यो यहाँ। बब्बाल उता जुन लागिरहेको छ, यता आगो, तल ढोरपाटन, हामी चाहिँ यहाँ। ए मेरो म यहाँ लाइट बालेर छु नि।
बुक देखाइ, बुक देखाइ के?
दामी बोलिरहेछ। ढोरपाटन ऊ तल छ यार। हामीहरू चाहिँ अब चाहिँ खानासाना खाइयो, खाना खाइयो भन्दा पनि मासु सासु पोलेर खाइयो, पानी छैन यहाँ, अनि गोठ पनि भेटेन, केही दाउराहरू केही पनि भेटेन। अनि त्यही भएर अलिकति दाउरा जम्मा गरेर अनि मासु पोलेर हामी बिस्कुट खाएर बसिरहेको छौँ। भोलि बिहान चाहिँ पानी खोज्नुपर्छ, गोठ खोज्नुपर्छ है। दामी ठाउँमा छौँ हामीहरू। अब चाहिँ सुत्न लाग्यो है सबैजना। र hello,
किरणले हेलो भन्दैन।
good night, good night Kiran.
Good night.
ल सबैजना गुड नाइट है, हामी सुत्न लाग्यो। अब सुतिन्छ, भोलि बिहानै भेटौँला है त। अनि अति रमाइलो हुन्छ भोलिको भिडियो झन् एकदम दामी ठाउँमा आएको छौँ।
मनी हुट निकाल्नु पर्छ के यार।
निकालकै सिरिन हाल्ने माथि।
सिरिहाल्ने फेरि ठाउँ कस्तो भयो भने चाहिँ सबै भिरालो ठाउँ रहेछ, सम्म भनेर यही रोजेको। यहाँ पेटतिर चाहिँ उकालो हुने, खुट्टातिर ओह्रालो, टाउकोतिर ओह्रालो हुने के, अनि त्यस्तो गाह्रो रहेछ कि ठाउँ।
टिट्न त यार के या त हग्दा हग्दै चिसो भइसक्यो यार।
त्यही भएर हौकुलो लगेर जाने त। केटाहरू गुड मर्निङ। ओइ good morning
Morning morning.
Naveen, good morning.
I have to light न त।
लर्किने तल गयो यार। टक्क टेन्ट खोल्यो होइन, सट दामी भ्यू देखियो यार, माथि माथि हिमाल, तल ढोरपाटन। ल लाइट मार्छु, कता हो लाइट मार्ने? डिजे बजाइदिने हो।
हेर्न मन लाग्यो।
आऊ है, आऊ भन्दा नि म झर्छु होला भर्खरै hunting. Good morning everyone है, गुड मर्निङ। अति नै गाह्रो भइरहेछ हामीहरू पानी पिउन नपाएर। पानी कटा छ यहीँ छ अरे पानी, हामी भेट्दैन राति होइन। अहिले चाहिँ भाइहरू सुतिरहेको तल, म माथि डाँडातिर आउँदैछु। तपाईँहरूलाई देखाउँछु म माथि डाँडाको भ्यूहरू। अनि त्यही नै हो, मुख पनि धोएको छैन, मुख धुने पानी पनि छैन। अनि त्यही नै हो, भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझ धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्यापटिस्नु पनि नबिर्सिनु होला है त। यो तल ढोरपाटन हो, यता घाम लागिरहेको छ, मिठो घाम। अनि यता हिमाल छ, म नजिकै गएर देखाउँछु तर अर्को भिडियोमा है त। अहिले लामो हुन्छ होला, म यस्तो टपमा जाँदैछु कि त्यहाँमा 360 भ्यू सब देखिँदैछ क्या, त्यो चिसो भएको छ बाटोहरू पनि। अब भाइहरू सुतिरहेको छ, एकछिन पानी पनि खोज्नुपर्ने छ। आज त खाना खानुपर्छ, हिजो खाना खाइएन, अलिकति मासु पोलेर अनि चाउचाउ खाएर सुतेको, पानी नभएर है। त्यही नै हो है त, सबैजनालाई धेरै माया। म चाहिँ स्वर्गभन्दा राम्रो ठाउँमा आएको छु। स्वर्ग कहाँ हो भनेर सोध्यो भने यो होला कि। हुन्छ ल, अर्को भिडियोमा भेटौँला है त।